Hello, good morning everyone. तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला हैन, I hope. अनि आज चाहिँ तपाईहरुलाई चिसो चिसो बिहानको मौसमसँगै तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीले यहाँ चाहिँ रोटी पकाउने हाम्रो सल्लाह छ। रोटी पकाएर चाहिँ हामी माउला घर जाने भनेर बहिनी र म चाहिँ यहाँ बसिरहेको छौँ हैन। आज धेरै काम छ। अनि यहाँ पनि मामाहरू पनि हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ खानाहरू बनाएर खुवाएर अनि हामी वडा कार्यालय जानुपर्ने छ। त्यहाँ गएर आएर रोटी पकाएर हामी चाहिँ मामा घर जानुपर्ने हुन्छ। अब के के गर्छौँ हेरौँ। अहिले चाहिँ मैले अघि नै यहाँ तरकारी पकाइसकेर अनि यहाँ चाहिँ हाम्रो बाबा खोकिराख्नु भएको छ नि त, सो त्यही भएर बाबाले यहाँ औषधि बनाइरहेको छु। अनि अब चाहिँ म यहाँ ग्यासमा चाहिँ म फ्रेन्च फ्राई बनाउँछु हैन। यहाँ आलु काटिसकेको छु यहाँ फ्रेन्च फ्राईको लागि। यहाँ चाहिँ मैदा पनि हामीले किनेर ल्याइसकेका छौँ हैन। अनि त्यसपछि यहाँ चाहिँ रोटी पकाउने चामल भिजाएको छु। अनि एकछिनमा चाहिँ यो चामल कुटेर रोटी पकाउनु पर्ने हुन्छ। आज चाहिँ हामीले खालिङ न्वागी गरेको नि त, हामी चाहिँ हाम्रो मामा हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो दाइ। रमाइलो मम छुए नि। राको जाउली च्याम छिए, रक्सी दुम छिए। मैले चाहिँ हैन पिठो नि कुटिसकेँ। अनि आज हाम्रो नगी थियो नि त, त्यो पनि सकाएर अनि यहाँ चामल भिजाएर यहाँ मोलिसकेँ। अनि चाहिँ म वडा कार्यालय जान्छु, खाना पनि खाइसकेँ। अनि आएर चाहिँ रोटी बनाउनु पर्ने हुन्छ। साथीहरू, म रेडी भइसकेर अब चाहिँ म हिँडेँ हैन। हाम्रो वडापालिका चाहिँ पहिले मैले पढेको मावि स्कुल छेउमा छ। अनि म मेरो मावि स्कुल पनि आज देखाउनेछु। अनि कस्तो कस्तो बाटो हुँदै गयौँ त त्यो पनि म हजुरलाई देखाउनेछु है त। अरू भाइ पनि छ कि एउटा? मम्मीले माया गर्नुहुन्छ हो? स्कुल ढिलो भएन? जाउँ ल, हस्। अनि त्यसरी रुँदै स्कुल जानेको कसको छोरी? आऊ छिटो, स्कुल ढिलो भइसक्यो। साथीहरू, अहिले चाहिँ म ठ्याक्कै कति धेरै बाटोहरू हिँडिसकेर हैन, बाटोमा नानी बाबुहरूसँग भेटेर कुरा गर्दै म यहाँ आइपुगिसकेँ हैन। त्यो चाहिँ बरबोट स्कुलको हो, गोटारको त अघि नै गइसक्यो हैन। म पढ्ने हुलु मावि भन्छ अहिले चाहिँ। अनि म चाहिँ अहिले ठ्याक्कै सधैँ हामीले बिसाउने ठाउँ यो हो नि त। अनि त्यसपछि यही ठाउँ बिसाइरहेको छु। उहिलेको कति धेरै याद आइरहेछ हैन। उहिले त कति धेरै साथीहरू हुन्थ्यो, अहिले आज त म एक्लै छु। तै पनि केही छैन, ठिकै छ। हामी चाहिँ एकदमै भिरको बाटो हुँदै हैन, गलेको बेला पसिना असिना पसिना हुँदै आउनुपर्छ हैन। अनि त्यही बाटोको यस्तो भिरबाट चाहिँ हामी हिँड्थ्यौँ हैन। अनि तल तल देखेको रोडदेखि नै भिड स्टार्ट भएको छ नि त, बाटो नै झन् भुलेछु यता। अनि त्यसपछि यो भिड काटेपछि बल्ल हाम्रो मावि स्कुल निस्किन्छ साथीहरू। अहिले चाहिँ म यहाँ जाँदैछु। अब एकछिनपछि म माथि निस्केपछिको सिनहरू देखाउँछु है त। र साथीहरू, म चाहिँ डाँडामा आइपुगेँ। यो चाहिँ सिलिचुङ डाँडा भन्छौँ। उहिले हामी यति धेरै यहाँ खेल्थ्यौँ हैन। अनि यतातिर खाजा खान जान्थ्यौँ। अहिले एकछिनपछि म मेरो काम सकाएर यो सबै सिनहरू देखाउँछु। अहिले चाहिँ सायद यति नै। अब चाहिँ म माथि पुग्नुपर्ने हुन्छ। स्कुलहरू देखाउँछु अनि आएपछि म सिनहरू देखाउँछु है त। यहाँबाट चाहिँ उहिले हामी खाजा खान आउँथ्यौँ नि त। अनि यहाँ बसेर पढ्थ्यौँ। यो डाँडामा नि खाजा खान्थ्यौँ, पढ्थ्यौँ। ए सधैँ पेट दुख्थ्यो नि त म चाहिँ स्कुल आउँदा। अनि यहाँ आएर पेट सेकाउँथेँ। आइया आइया, यहाँ तल देखिरहेको छ, यो डाँडातिर हामी खेल्न जान्थ्यौँ। यो डाँडातिर हामी खेल्न जान्थ्यौँ। अनि तल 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 डाँडातिर चाहिँ अलिक टाइम नै हुँदैन थियो। अनि यो देखेको चाहिँ थुलुङ गाउँ, दुधकोशी गाउँपालिका। अनि यता चाहिँ फेरि हाम्रो पुरानो स्कुल छ यता। अनि उहाँ माथि हाम्रो वडा कार्यालय हो। पानी खान चाहिँ हामी ऊ त्यहाँ तल जान्थ्यौँ। यहाँ अहिले त्यस्तो बनाएछ। अन्त तल त यति धेरै छ कि यहाँ गयो भने तल गिदी नै छरिन्छ, त्यस्तो सिन छ यहाँ। अहिले चाहिँ म यो डाँडामा एक्लै बसिरहेको छु होइन।
अब एकछिन थकाइ मार्छु, अनि थकाइ मारिसकेपछि मेरो काम सघाउँछु, अनि त्यसपछि तपाईँहरूले एकछिन देखाउँदै म घर फर्किन्छु है त। अनि घर गएर फेरि काम गर्नुपर्ने हुन्छ, अनि मामा घर जानुपर्ने हुन्छ, धेरै काम छ।
यो चाहिँ हुलु माध्यमिक विद्यालय हो। यहाँ चाहिँ मैले क्लास 3 देखि 10 सम्म पढेको होइन। अनि एसएलसी पनि यहीँबाट दिएको मैले। अनि पहिलेको जस्तो छैन नि त यो स्कुल, अहिले अर्को नै भएको छ। अनि यो क्लास चाहिँ 9, 10 हाम्रो यो क्लासमा पढेको, अहिले चाहिँ एलकेजी रे शिशु रहेछ होइन। अनि यता चाहिँ हाम्रो अर्को स्कुल थियो, यो अहिले भर्खर पक्की बनेको भवनमा। अनि त्यसपछि यहाँ चाहिँ यस्तै थियो, तर योभन्दा अलिक अर्कै डिफ्रेन्ट। अनि यतातिर चाहिँ ग्राउन्ड नै थियो। यहाँ माथि मन्दिर भएकोमा एउटा स्कुल थियो, निकै अग्लो थियो ब्लक, अनि त्यो चाहिँ अहिले मासिसकेको रहेछ। अनि उयो बच्चा कुदेकोबाट चाहिँ वडापालिका जाने बाटो अहिलेको होइन, पहिला पसल जान्थ्यौँ।
अहिले चाहिँ म कार्यालय आइपुगिसकेँ। हाम्रो कार्यालय यही हो। अब यहाँभित्र मेरो काम सघाउँछु एकछिन, त्यसपछि फर्किन्छु। अब चाहिँ म फर्किसकेँ, मेरो काम पनि सकिसक्यो। अब यो स्कुल हेर्दै यहाँ भएको मन्दिर पनि हेरेर जाने मन छ, मन्दिर पनि हेर्छु, अनि त्यसपछि चाहिँ जानुपर्ने हुन्छ म घरतिर। अनि यो चाहिँ पहिलेको हाम्रो मन्दिर, यहाँ चाहिँ हामीले सरस्वती पूजा गर्थ्यौँ। यहाँभित्र चाहिँ गौरी गाईको खुट्टा राखिएको छ, गौरी गाईको खुट्टा हो यो।
अब चाहिँ म यहाँको मिसहरूसँग थोरै गफ गर्छु अनि स्टुडेन्टहरूसँग पनि कुरा गर्छु, अनि त्यसपछि म बाटो लाग्छु है त।
डोजर घर? आम्मै। अहिले चाहिँ म मेरो काम सकाएर पनि फर्किसकेँ होइन। एकैछिन हुन्छ भनेको अलिकति ढिला भयो, तर केही छैन, काम सक्सेस भयो, म फर्किएँ। अब चाहिँ म यहाँबाट जानु पर्ने हुन्छ। अघि चाहिँ म अर्को बाटो आएको थिएँ, अहिले चाहिँ म अर्को बाटो जान्छु, किनकि मैले तपाईँहरूलाई होइन यहाँको भ्यूहरू देखाउँदै लान्छु भनेको थिएँ नि त। हामी यति धेरै डेन्जर ठाउँहरू छ कि यस्तो ठाउँमा चाहिँ हामीले स्कुल पढेको भनेर तपाईँहरूलाई देखाउनको लागि चाहिँ होइन म यो बाटो आउँदैछु। हाम्रो बुवा मम्मीहरूले होइन यस्तो धेरै डेन्जर ठाउँहरू भएर पनि हामीले यस्तै स्कुलमा चाहिँ पढाउनु भयो नि त। क्लास 3 देखि मैले यहीँ पढेको। अनि र पनि हामी चाहिँ एकदम जोगिएर खेल्थ्यौँ नि त साथी साथी खेल्दा पनि। अनि टिचरहरूले पनि कहिलेकाहीँ गाली गर्नुहुन्थ्यो, सो त्यही भएर हामी जोगिएर खेल्थ्यौँ। अहिलेसम्म त्यस्तो यस्तो कति धेरै डेन्जर ठाउँहरू छ, नभए पनि हामी स्टुडेन्टहरू चाहिँ त्यति धेरै लडेको केही भएको छैन क्या यो ठाउँमा। सो त्यही खुसी लाग्छ। नभए नि ठाउँ त एकदमै डेन्जर छ नि, अलिकति फुत्त चिप्लो भने कहाँ पुग्यो, छैन मान्छे होइन, बाँच्छ भन्ने चाहिँ के भनौँ, आशै नगरी हुन्छ होइन। सो त्यस्तो ठाउँहरू छ होइन। हामी चाहिँ यहाँ यस्तो ढड्यान ढड्यान छ नि त। यो चाहिँ उहिले साल्पा थियो अरे, अनि साल्पा पोखरी चाहिँ अलिक तल्लो, योभन्दा तल्लो छ होइन। अनि यो चाहिँ मन्दिर, यतातिर यति धेरै यति धेरै रोलहरू छ होइन। यहाँबाट खस्यो भने त बर्बादै हुन्छ नि हौ। अनि त्यसपछि यतातिर यो सबै यहाँभित्र रोल छ होइन, यहाँभित्र यस्तो यस्तो छ, यस्तोमा नि हामी खेल्थ्यौँ है, यस्तो यस्तो भित्र पसेर पसेर। यतातिर नि आउँथ्यौँ हामी। अनि यहाँ चाहिँ यस्तोतिर नि देवीहरू पुज्छन्, यस्तो यस्तो ठाउँ छ होइन। अघि म बसेको डाँडा चाहिँ ऊ माथि हो, अनि अहिले म चाहिँ यहाँ छु। यहाँ पनि एकदमै डर लाग्ने डाँडा छ, यहाँबाट खस्यो भने त तल कहाँ पुगिन्छ। यो ठुलो ढुङ्गाको मुनितिरबाट चाहिँ हलेसी धामको जस्तै सुरुङ छ नि त। अनि त्यो सुरुङबाट चाहिँ एक्लै जाँदा चाहिँ हामीलाई डर लाग्थ्यो होइन। अनि त्यसपछि हामी साथीहरूसँग जान्थ्यौँ, अनि त्यहाँभित्र गएर दुई तिन फन्को गर्थ्यौँ नि हौ। अनि यस्तो यस्तो भिरमा चाहिँ हामीहरू चाहिँ हिँड्थ्यौँ साथीहरूसँग। अनि यतातिर चाउचाउ ल्याएको हुन्थ्यो, चाउचाउ खान्थ्यौँ। अनि त्यसपछि मकैको खाजा के के ल्याएको हुन्छ त्यति खान्थ्यौँ। अनि 2 बजेपछि चाहिँ हामी कुद्थ्यौँ। अनि फेरि यो बाटोहरू चाहिँ हामीलाई रमाइलो लाग्थ्यो क्या, हामी चाहिँ पल्लो गैरी बाटो जान्छौँ नि त। अनि त्यही भएर यो चाहिँ रमाइलो डाँडा छ। अनि कोही कोही बेला चाहिँ हामी स्कुल छुट्टी भएपछि यही बाटोबाट हामी जान्थ्यौँ। सो त्यही याद आएर आज चाहिँ म तपाईँहरूलाई यो बाटो देखाउँदै ल्याउने मन भयो होइन। अनि त्यही भएर चाहिँ म यहाँ आउँदैछु। यतातिर सबै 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 ढुङ्गै ढुङ्गा छ नि हौ। अनि त्यसपछि यहाँभित्र यति धेरै रोलहरू छ। अनि यता चाहिँ सल्लाह गाडी छ यता। अनि त्यसपछि यहाँबाट देखिएको तल चाहिँ यो खोर्दा, यो सबै खोर्दाहरू हो यतातिर। यहाँबाट उता चाहिँ त्यो देखिएको रोडहरू चाहिँ हामी काठमाडौँ जाने, सलेरी जाने रोड हो। म यहाँबाट तल जानुपर्ने हुन्छ भिडभिड हुँदै। प्रायः होइन, म चाहिँ जता जाँदा पनि मेरो साथीहरू हुँदैन होइन, म एक्लै हुन्छु। अनि भयो भने भाइ बहिनीहरू हुन्छ, नभए एक्लै। तै भए पनि यो रमाइलै हुन्छ होइन, किनकि म सधैँ एक्लै नै रमाउँछु होइन। मान्छेले कति घमण्डी भन्ला होइन, के के भन्ला, तर त्यस्तै हो साथीहरू होइन। आफूलाई चाहिँदा काम परेको बेला हुँदैन, अनि उनीहरूलाई काम पर्दा पनि आफू हुँदैन। अनि त्यही भएर अब आफ्नो काम आफै गर्नुपर्छ, अनि आफू आफै गरौँ भन्ने एउटा मेरो मान्यता पनि हो। तर कसैले चाहिँ कति धेरै घमण्डी भन्छ होइन, म त्यति धेरै बोल्दिनँ पनि त, अनि सो त्यही भएर होइन। तर त्यस्तो चाहिँ नसम्झिनु होला होइन, किनकि पछि जहिले भए पनि एक्लै हुने हो क्या। लु साथीहरूसँग भेट्यो, ग्यादरिङ गर्यो, रमाइलो गर्यो, त्यो क्षणिक हो क्या। सधैँ हुने भनेको त एक्लै हो नि त। सो त्यही भएर म एक्लै हुन्छु प्रायः, केही जस्तो लाग्दैन। अनि एक्लै भ्लग बनाउँदै हिँडिरहेको हुन्छु। कहिलेकाहीँ मेरो फ्यामिलीहरू हुन्छ, अनि बाटोमा हिँड्दै गर्दा साथीहरू भेट्यो भने चाहिँ साथीहरूसँग बनाइहाल्छु, बोली पनि हाल्छु होइन। म त्यस्तो नबोल्ने चाहिँ होइन होइन, काम पर्दा चाहिँ बोलिहाल्छु। अनि आवश्यकभन्दा बढी चाहिँ बोल्न मन लाग्छ, सबैले बुझेकै हुन्छ होइन, बुझेको कुरो किन दोहोरी दोहोरी भन्ने होइन, त्यस्तो लाग्छ मलाई। अनि अरूको कुरा किन काट्ने, अनि अरूलाई यो भएन त्यो भएन भनेर किन कमेन्ट निकाल्ने होइन, आफैले बुझिरहेको छ होला नि त लाग्छ। सो त्यही भएर म चाहिँ अरूलाई प्रायः केही पनि भन्दिनँ होइन, त्यही हो मेरो ह्याबिट होइन। सो ठिकै छ, एक्लै छ, मस्त जिन्दगी छ होइन, यस्तै हो नि। अहिले चाहिँ म घर आइपुगिसकेको छु होइन। अब चाहिँ मैले घरको काम गर्छु, अनि त्यसपछि मामा घर जाने तयारीमा जुट्छु, अनि त्यसपछि म मामा घर जानेछु। यो चाहिँ मेरो मामा घर जाने बाटो एकदमै डेन्जर छ, यहाँबाट लड्यो भने कहाँ पुग्छ थाहा छैन। अनि फेरि यहाँ तल चाहिँ खेत एकदमै राम्रो छ, त्यतातिर सबै खेतै खेत छ, माथि माथिदेखि खेत होइन, यहाँ तल बगरसम्म खेत छ यहाँ चाहिँ। यो चाहिँ एकदमै डेन्जर बाटो छ, यो भिर, यो चाहिँ यो ढुङ्गा नै खोपेर बनाएको यो बाटो हो। अनि यहाँ बर्खा चाहिँ सानो बाटो थियो नि त पहिला त, अलिक माथिल्लोमा, योभन्दा अलिक माथिल्लो, अनि हामी त कति धेरै डराउँदै हिँड्नु पर्थ्यो। अनि अहिले चाहिँ यहाँ तल बनाएको छ, रोड पनि खनेको, सोलिङ यहाँ छापा छ, अनि त्यही भएर अहिले चाहिँ अलिक त्यति धेरै डेन्जर छैन। नभए पनि हो यहाँ माथिबाट ढुङ्गा आउँछ कि भन्ने कति धेरै डर हुन्छ नि त, अनि त्यही भएर छिटो छिटो नै हिँड्नुपर्ने हुन्छ। तर यही बाटोबाट ट्र्याक्टरहरू, ठुल्ठुलो टिप्परहरू चाहिँ हिँड्छ होइन। यस्तो छ माथि भिर, यस्तोबाट सुइँ ढुङ्गा आयो भने त गइयो त हौ मान्छे त। यो चाहिँ मेरो मामा घर जाने बाटो, यो चाहिँ माथि बिचको बाटो। यस्तो छ बाटोहरू। जता आएको त हाम्रो गाउँमा त डेन्जरै डेन्जर पो छ त हौ हामी हिँड्ने बाटो त। यहाँ चाहिँ ढुङ्गे धारा छ, ढुङ्गे धारामा चाहिँ पानी खाने भने नसकिने रहेछ हौ। साथीहरू, अहिले चाहिँ म मामा घर हिँडेको पो, अहिले म बाटोमा छु होइन। अब चाहिँ म मामा घर पुगेपछि नै हामी भेटौँ है त। म चाहिँ आइपुगेँ मामा घर। को को हुनुहुन्छ? कोही छैन। हेलो। ए, सेवा।